नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सरकारले जति प्रयास गरे पनि मधेसी मोर्चा सहमतिमा नआउँदा राजनैतिक अन्यल कायमै। लचकता भन्दा शर्तमाथि शर्त थोपर्ने मोर्चाको रणनीति। 58 जिल्लाको मतपत्र र 45 जिल्लाको मतदाता परिचय पत्र छपाई पूरा। दुई चरणमा निर्वाचन गर्न आयोग तयार रहेको प्रमुख निर्वाचन आयुक्तको भनाई। सुनसरीको श्रीपुर कुमयाहीमा आगलागी, 120 वटा घर गोठ जले। कपिलवस्तुको शीतलापुरका आगलागी पीडित गर्मी र हावाहुरीको मारमा। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीन र नेटो बारे चुनावी अभियन्ताका व्यक्त धारणामा परिवर्तन। चीनले छलछामपूर्ण काम गरिरहेको आरोप अब नलगाउने। र धनगढी प्रिमियर लिगमा कञ्चनपुरले घरेलु टिम चौराहालाई 11 रनले हरायो। अर्को खेलमा विराटनगरद्वारा अत्तरिया 8 विकेटले पराजित।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनको प्रस्ताव अस्वीकार गर्दै निर्वाचनमा नजाने निर्णय गरेपछि राजनैतिक गतिरोधको गाँठो अझ कसिने संकेत देखिएको छ। सहमतिको नजिक पुगेका बेला एकपछि अर्को अडान राख्दै माग शक्ति सञ्चयका लागि वार्तालाई उपयोग गर्ने रणनीतिले मोर्चा खासमा के चाहन्छ भन्ने प्रश्न उठेको छ।
2072 साल असोज 3 गते संविधान जारी भएपछि आन्दोलन चर्काएको मोर्चाले अहिलेसम्म पनि आन्दोलन जारी राखेको छ। तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले गरेको संविधान संशोधनलाई अस्वीकार गरेको मोर्चा एमाले नेतृत्वको सरकारसँग सार्थक छलफलमा समेत बसेन। त्यसपछि आफ्नै समर्थनमा बनेको कांग्रेस र माओवादी गठबन्धनको सरकारले सीमाङ्कन फेरबदल सहितको संशोधन प्रस्ताव संसदमा दर्ता गराउँदा त्यसलाई पनि स्वीकारेन। अहिले फेरि अर्को संशोधनलाई समेत अस्वीकार गरेको मोर्चाले सरकारका प्रस्ताव र वार्तालाई रणनीतिक रूपमा उपयोग गरेको देखिन्छ।
274मा परिवर्तन आएन। अनि कसरी मान्ने? छलफल त भएको, तर जुन हामीले भन्यो त्यसलाई मान्दै मान्दैन। आफूले जुन धारमा जुन कुरामा अडिराखेको छ त्यसलाई छोड्दै छोडेन, अनि कसरी मान्ने त? आज भएन भने भोलि होला भन्ने कुराको त ग्यारेन्टी गर्नु पर्यो नि त।
मोर्चाभित्रै मधेसी जनताको अधिकार स्थापित गर्नुभन्दा संविधान कार्यान्वयन हुन नदिने प्रपञ्च र अवसरवाद हाबी हुँदा वार्ता समाधान उन्मुख नभएको सत्ता पक्षको ठम्याइ छ।
मोर्चामा असाध्यै अस्थिरता देखा पर्यो, एक खालको अवसरवाद पनि देखा पर्यो। उहाँहरूभित्र पनि एक खालको द्वन्द्व जस्तो अन्तर्द्वन्द्व, कसले निर्णय गर्ने, कसरी निर्णय गर्ने भन्ने आपसमा पनि के अरे टकराव जस्तो देखियो एकातिर। अर्कोतिर चाहिँ सरकारलाई या नेताहरूसँग एउटा समझदारी बनाउने र फेरि बाहिर गएर अर्को गर्ने, हामी यो समझदारी मान्छौँ, प्रस्ताव गर्नुहोस् र हामी यसको पक्षमा हुन्छौँ, त्यसै गरी चुनावमा आउँछौँ भन्ने, अनि बाहिर फेरि अर्को बोल्ने, यो चाहिँ राजनीतिक अस्थिरता, राजनीतिक अवसरवाद देखियो एकातिर।
मुख्यत मोर्चाले तराईमा दुई प्रदेश हुनुपर्ने, संघीयताको सीमाङ्कन गर्दा तराईका जिल्लामा पहाडी क्षेत्र समावेश गर्न नहुने, राष्ट्रिय सभा निर्वाचक मण्डलबाट गाउँपालिका र नगरपालिका प्रमुख उपप्रमुखलाई हटाउनु पर्ने र स्थानीय तहको अधिकार केन्द्रमा हुने गरी संविधानको धारा 274 संशोधन गर्नुपर्ने माग अघि सारेको छ। त्यसलाई सम्बोधन गरेरै सरकारले संशोधन प्रस्ताव समेत अघि बढाएको हो। तर मोर्चाले फेरि नयाँ माग राख्ने र हुबहु पारित हुनुपर्ने शर्तमाथि शर्त तेर्साउने गरेको छ। मोर्चाको यस्तो रणनीतिले समाधानभन्दा अन्यल बढाएको देखिन्छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रले मधेसी मोर्चाले चुनाव बहिष्कार गरे पनि निर्वाचन प्रक्रिया नरोक्ने निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको केन्द्रीय कार्यालयको बैठकले चुनावी प्रक्रियामा भाग लिन मोर्चालाई आग्रह समेत गरेको छ। बैठकमा पछिल्लो राजनैतिक अवस्थाबारे जानकारी गराउँदै पार्टी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले मोर्चालाई चुनावमा सहभागी गराउन अन्तिम समयसम्म प्रयास गरिने बताउनुभयो। साथै उहाँले तोकिएको मितिमा निर्वाचन हुन नदिने प्रयास भइरहेको उल्लेख गर्नुभयो। तर सरकार निर्धारित समयमै चुनाव गराउने पक्षमा रहेको भन्दै उहाँले तयारीमा जुट्न प्रदेश इन्चार्जका साथै नेताहरूलाई निर्देशन दिनुभयो। बैठकपछि प्रवक्ता पम्फा भूषालले सरकार र मोर्चा बीच सकारात्मक रूपमा वार्ता भइरहेका बेला मोर्चाको चुनाव बहिष्कारको घोषणाले आश्चर्य तुल्याएको बताउनुभयो। बैठक भोलि पुनः बस्नेछ।
वर्ष 2073मा नेपाली राजनीतिले अपेक्षित उपलब्धि हासिल गर्न सकेन। दलहरूबीचको ध्रुवीकरणसँगै सुरु भएको राजनैतिक गतिरोध वर्षभरि नै कायम रह्यो।
2073 साल संविधान संशोधनकै किचलोमा फस्यो। नेपाली कांग्रेस, एमाले, माओवादी र मधेसी मोर्चाले संविधान संशोधनका विषयमा साझा धारणा नबनाउँदा मुलुक राजनीतिक अस्थिरताको भुमरीमा पर्न गयो। वर्षको सुरुदेखि नै मधेसी मोर्चाले तराई मधेस केन्द्रित आन्दोलन काठमाडौँका सडकमा गर्न थाल्यो। त्यही बेला माओवादी र एमाले सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको थियो। यस बीचमा सत्ता हस्तान्तरण गर्ने भनिएको भद्र सहमति चर्चामा रह्यो। लगत्तै माओवादी एमाले विवाद बढेर एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा गठित सरकार 9 महिनामै साउनमा हट्यो। यो वर्ष सबैभन्दा बढी राष्ट्रियताको विषय फेरि राजनीतिको केन्द्र बन्यो। कांग्रेसको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल दोस्रो पटक साउनमा प्रधानमन्त्री हुनुभयो। सरकारले संविधान संशोधन र स्थानीय निर्वाचन गर्ने प्राथमिकता अघि सारेको छ।
हामीले ऐतिहासिक रूपले संविधान घोषणा गरेका छौँ, त्यसलाई अधिकतम स्वीकार्यता बढाउँदै अनि कार्यान्वयनको सुनिश्चितता ऐतिहासिक रूपले आवश्यक छ।
तर दाहाल नेतृत्वको सरकारले वर्षको अन्त्यसम्म संविधान संशोधन गर्न सकेको छैन। स्थानीय चुनावको भविष्य पनि संशोधनसँगै जोडिएको छ। 2073 सालमा उप प्रधानमन्त्री कमल थापा र विमलेन्द्र निधि बीच वरिष्ठता विवादले 25 दिनसम्म मन्त्री परिषद नै बस्न सकेन। यस वर्ष प्रधानमन्त्री दाहालले दुई पटक दक्षिणी छिमेकी भारत र एक पटक उत्तरी छिमेकी चीनको भ्रमण गर्नुभयो। यसै वर्ष भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपाल भ्रमण गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण स्थगित भएर पनि राजनीतिलाई तरंगित बनायो। वर्षको सुरुमै जेठमा माओवादीका पूर्व नेता तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नयाँ शक्ति नामको पार्टी गठन गरेको विषयले पनि चर्चा पायो। 2073 सालमा नेपाल प्रहरीको प्रमुख नियुक्ति विवादका कारण पनि चर्चित रह्यो। जयबहादुर चन्द्रलाई प्रहरी प्रमुख बनाउने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरेपछि कार्यपालिका र न्यायपालिका बीच जुहारी नै चल्यो। यही विवादका कारण प्रकाश अर्याललाई प्रहरी प्रमुख बन्ने अवसर प्राप्त भयो। यसै वर्ष राप्रपा र राप्रपा नेपाल बीच एकीकरण भयो र कमल थापा अध्यक्ष निर्वाचित हुनुभयो। यस्तै भारतीय सुरक्षाकर्मीको गोलीबाट कञ्चनपुरमा गोविन्द गौतम शहीद भए। विवादास्पद छविका अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा दर्ता भएको महाभियोग प्रस्ताव र सर्वोच्च अदालतले कार्कीलाई प्रमुख आयुक्त हुन अयोग्य भएको भन्दै गरेको फैसला वर्षको चर्चाको शिखरमा रह्यो। राजदूतको विषयले पनि निकै चर्चामा रह्यो वर्ष 2073। घटनाक्रम धेरै भए पनि समग्रमा वर्ष 2073 राजनीतिक उपलब्धिका दृष्टिले खासै उत्साहजनक रहन सकेन। कान्तिपुर समाचारका लागि डीपी उपाध्याय, काठमाडौँ।
हामीले आज चितवन, कैलाली, ताप्लेजुङ, गोर्खा र सर्लाहीका सर्वसाधारणलाई सोधेका छौं, राजनैतिक हिसाबले वर्ष 2073 कस्तो रह्यो? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
दलहरूको बीचमा सहमति हुन सकेन, मधेसी दलहरूलाई लिन सकेनन् उनीहरूले, अथवा मधेसी दलहरूले पनि एकदम आफ्नो हट लिनु हुँदैन थियो।
धेरै लामो समयपछि स्थानीय तहको निकायको निर्वाचन भइरहेछ। अब यो असाध्यै राम्रो पोजिटिभ पक्ष छ।
राजनीतिक हिसाब किताबले त 2073 को फाटो ल्याउने काम गर्यो।
सरकार परिवर्तन भइरहने, स्वार्थको लागि मात्रै लागिरहने राजनीतिक पार्टीहरू।
महिलाहरू उठ्नु पाएको छन् होइन, पहिला पनि पाउनु त पाएको हो होइन, त्यसरी अब गाविसमा उठ्नै पर्छ भन्ने त थिएन। अब चाहिँ गाविसमा उठ्नै पर्छ भन्छन् महिलाहरूलाई पनि।
यो सरकारले मधेसको कमसेकम मागप्रति कुनै पनि चासो नदेखाएकोले तपाईँको यसमा हामी यो सरकारसँग सन्तुष्ट छैनौँ।
बाटोघाटोहरू पनि त्यस्तै छ, नेताहरूले गर्ने काम हो त्यो पनि।
कोर्डिनेसन छैन र तछाड र मछाडको अवस्थाले गर्दा अझै देशलाई चाहिँ अस्तव्यस्त रूपमा चाहिँ लैजान खोजेको हो कि भन्ने चाहिँ भान भइरहेको छ।
राजनीतिमा धुमिल रूपमा केही चाहिँ समस्याहरू देखिए, जस्तो तराईमा चाहिँ जनजीवन अलिक कष्टकर भयो, मानिसहरू चाहिँ कतिपय मान्छेहरू मारिए।
देशमा अमन चैन शान्ति हुन्छ भन्ने अपेक्षा राखेका थिए मधेसी जनताहरूले र नेताहरूले पनि, तर त्यो हुन सकेन। प्रचण्ड सरकारले त्यो दिन सकेन।
उत्साहजनक देखिन्छ स्थानीय चुनाव आउने हुनाले।
सोच अनुसारको चाहिँ राज्यले गर्न पनि सकेन, हुँदैन भएको भन्न नि सकिन्छ।
चुनावको मिति घोषणा गरिएको छ, सबभन्दा ठुलो कुरा। र अब राजनीतिक रूपमा सहमति गरेर जाने कुराहरूमा अलिकति राजनीतिक दलहरूले यो सबै दललाई मिलाएर लगेको भए चाहिँ अझ राम्रो हुने थियो।
समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले 58 जिल्लाको मतपत्र र 45 जिल्लाको मतदाता परिचय पत्र छापिसकेको जनाएको छ। वैशाख 10 गतेसम्म जिल्ला सदरमुकामसम्म सबै निर्वाचन सामग्री पुर्याउने कार्यतालिका बनाएको आयोगले 43 जिल्लाको मतदाता नामावली पनि छापिसकेको छ। आयोगले चुनावका लागि आवश्यक अन्य प्राविधिक तयारी समेत अन्तिम चरणमा पुगेको जनाएको छ।
पुर्याएका छौँ। जस्तो मतपत्र छाप्ने काम हामीले 58 जिल्लाको चाहिँ लगभग सकिसक्यौँ। त्यस्तै मतदाता परिचय पत्र छाप्ने काम पनि हामीले 45 जिल्लाको सकिसक्यौँ। 26 जिल्लाको त्यसको चाहिँ लेमिनेसन पनि सकिसक्यौँ। मतपेटिका अहिले आज मात्रै 9वटा कन्टेनर केरुङ नाकाबाट काठमाडौँतिर आइरहेको छ।
विदेशी राष्ट्रले सहयोग प्रतिबद्धता जनाएका सामग्री पनि आउन थालेको आयोगले जनाएको छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले स्थानीय तहको निर्वाचन सरकारले दुई चरणमा निर्वाचन गर्न चाहे निर्वाचन गर्न आयोग तयार रहेको बताउनु भएको छ। विराटनगरमा आज संचारकर्मीहरूसँगको कुराकानीमा यादवले मतदाता परिचय पत्र र मतपत्र छपाईको काम निरन्तर भएकाले दुई चरणमा निर्वाचन गर्न केही गाह्रो हुने भए पनि व्यवस्थापन गर्न सकिने बताउनुभयो।
हामीले गाह्रो त हुन्छ, तर त्यसैको लागि निर्वाचन आयोगसँग कन्सल्टेसनको आवश्यकता छ। कन्सल्टेसन गरेर अगाडि बढ्नुपर्छ। हामीले गाह्रो हुन्छ तर हामी म्यानेज गर्छौँ।
जनताले स्थानीय तहको निर्वाचन चाहेकाले यसलाई सफल बनाउन सबैले लाग्नुपर्नेमा यादवले जोड़ दिनुभयो। निर्वाचनको तयारीमा आयोगले कुनै कसर बाँकी नराखेको आयोगको यादवको दावी छ। सुनसरीको श्रीपुर वडा नम्बर 5 कुम्याहीमा रहेको मुस्लिम बस्तीमा आगलागी हुँदा 45 घर परिवारको 120 वटा घरगोठ जलेर नष्ट भएका छन्। आगलागीका कारण 3 जना घाइते भएका छन्। घाइतेहरूको सदरमुकाम इनरवा स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। मनिरुल हकको घरमा बिजुली सर्ट भएर अपराह्न 1 बजे सुरु भएको आगलागी 3 घण्टापछि नियन्त्रणमा आएको थियो। स्थानीय बासिन्दा, सुरक्षाकर्मी तथा विराटनगर, इटहरी, धरान र इनरवाबाट गएको दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। क्षतिको विवरण संकलन जारी रहेको प्रहरीले जनाएको छ।
सबैतिर नयाँ वर्षको उल्लास छाएका बेला कपिलवस्तुको शीतलापुरका आगलागी पीडितलाई भने गर्मी र हावाहुरी कसरी छल्ने भन्ने चिन्ता छ। गत साताको आगलागीले घरगोठ सहित अन्नपात, नगद र लुगा फाटो जलेर खुल्ला आकाशमुनि बसिरहेका उनीहरूलाई हातमुख जोड्नै मुस्किल भएको छ।
यो शीतलापुर गाउँमा आग लागि हुँदा यहाँका पीडित परिवार खुल्ला आकाशमुनि बस्न बाध्य छन्।
अचानक ये आग लागे, जरे लागे, एक सामान हमारे घर से कुछ ना भी हो पानी निकाल रहा सर। हम बताओ तो हमारे कहाँ रहा और का खावा जाई।
आगलागीबाट शीतलापुरका फुसका 90 घरगोठ जलेर नष्ट भएको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। घरमा रहेका जिन्सी सामान पनि जलेर खरानी भएपछि पीडित परिवार खुल्ला आकाशमुनि बस्न बाध्य छन्। प्रचण्ड गर्मी र हावाहुरीबाट लालाबालालाई कसरी जोगाउने भन्ने चिन्ताले पीडितहरूलाई सताएको छ।
आग लागि धेरै क्षति भएछ। म पनि मिस्त्रीको काम गर्छु। एउटा दुई चारवटा आडा थियो, काठ किनेर ल्याएर जम्मा पारेको थिएँ, सबै खतम भयो।
आफूहरूको बसोबासको व्यवस्था मिलाइदिन पीडितहरूको आग्रह छ। जिल्ला दैवी प्रकोप उद्धार समितिले आपतकालीन राहतको रूपमा प्रति परिवार 10,000 वितरण गरेको जनाएको छ।
अहिलेको मापदण्ड अनुसार अब आज र भोलि गरेर प्रत्येक घरले 10,000 रुपियाँ प्राप्त गर्नुहुन्छ।
जनचेतना अभाव र सरोकारवाला निकायको लापरवाहीले वर्षेनी आगलागीका घटना बढ्दै गएका छन्। आगलागीका घटना हुन नदिन समयमै सबै पक्ष सजग हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, कपिलवस्तु।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मधेसी मोर्चाले संविधान संशोधनको नयाँ प्रस्ताव किन अस्वीकार गरेको होला? ए माग सम्बोधन नभएर, बी निर्वाचनमा जान नचाहेर र सी स्वार्थ हाबी भएर। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए माग सम्बोधन नभएरमा 34%, बी निर्वाचनमा जान नचाहेरमा 33% र सी स्वार्थ हाबी भएरमा पनि 33% नै। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, आगलागीबाट जोगिन के गर्नु पर्ला? ए आगो प्रयोग गर्दा सावधानी अपनाउने, बी जनचेतना जगाउने र सी आगो निभाउने संयन्त्र चुस्त राख्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
सर्वोच्च अदालतले माओवादी केन्द्रका पूर्व सभासद बालकृष्ण ढुंगेललाई 7 दिनभित्र पक्राउ गरी कारागारमा पेश गर्न प्रहरी महानिरीक्षकलाई आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले फरार सूचीमा रहेका ढुंगेललाई पक्राउ गर्न आदेश दिएको हो। ढुंगेललाई पक्राउ गरी कारवाही गर्न माग गर्दै अधिवक्ता दिनेश त्रिपाठीले अदालतको अवहेलना अन्तर्गत हिजो मुद्दा दायर गर्नुभएको थियो। अदालतले आज जारी गरेको आदेशमा ढुंगेललाई पक्राउ गरी त्यसको प्रतिवेदन अदालतमा बुझाउन समेत आदेश दिएको छ। केही दिन अघि रामेछापमा भएको नागरिक अभिनन्दनका क्रममा ढुंगेलले आफ्नो मुद्दा फैसला गर्ने न्यायाधीशमाथि भौतिक आक्रमण गर्ने धम्की दिएका थिए। ओखलढुङ्गाका उज्जवल श्रेष्ठ र गणेश श्रेष्ठलाई मारेको अभियोगमा 2066 सालमा ढुंगेललाई अदालतले सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। यसैबीच सर्वोच्चले ढुंगेललाई पक्राउ गर्न आजै प्रधानमन्त्री पुष्पकमल दाहाललाई ध्यानाकर्षण पत्र लेखेको थियो। ढुंगेलले दिएको अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएपछि सर्वोच्च प्रशासनले प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको हो। फैसलामाथि नै चुनौती दिने तथा न्यायाधीशमाथि भौतिक आक्रमणको धम्की दिने जस्ता कार्यलाई गम्भीरतापूर्वक लिएको सर्वोच्चले जनाएको छ। भाषणका क्रममा ढुंगेलले प्रधान न्यायाधीश कार्की सहित पूर्व प्रधान न्यायाधीशहरू कल्याण श्रेष्ठ र खिलराज रेग्मीमाथि आक्रमणको धम्की दिएका थिए।
बेला भएको छ अर्थ र विकास समाचारको। विक्रम सम्वत 2073 आर्थिक दृष्टिकोणबाट देशको मुहारै फेर्ने वर्षका रूपमा नरहे पनि केही आधारभूत विषयमा भने उल्लेखनीय प्रगतिको वर्ष बन्यो। मुख्यतः एक दशकदेखि देशकै पीड़ा बनेको लोडसेडिङको अन्त्यसँगै समृद्धिको रेखा कोर्ने सार्थक अभियान अघि बढेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको व्यवस्थापकीय क्षमता र ऊर्जा मन्त्री जनार्दन शर्माको प्रतिबद्धताका कारण मुलुक अहिले लोड सेडिङ मुक्त भएको छ। अकल्पनीय ढंगले लोड सेडिङ अन्त्य भएको हुँदा समग्र अर्थतन्त्र सबल बन्न सहयोग पुगेको छ। ऊर्जा क्षेत्रमा भएको नीतिगत र व्यावहारिक सुधारले अब कहिल्यै लोड सेडिङ नहुने करिब पक्का भएको छ। कुल गार्हस्थ उत्पादनमा मुख्य भूमिका खेल्ने धानको उत्पादन पनि यो वर्ष 52 लाख टन पुग्यो। वैदेशिक रोजगारीका जोखिम न्यून गर्न सरकारले व्यवस्था गरेको बीमा रकम बढाएर प्रति व्यक्ति 20 लाख रुपियाँ पुर्याइयो। त्यस्तै कामदारको मृत्यु भएमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले दिने क्षतिपूर्ति रकम पनि सरकारले 3 लाख रुपियाँ बढाएर 7 लाख पुर्यायो। लोड सेडिङ अन्त्य र मौसम अनुकूलताका कारण औद्योगिक र कृषि उत्पादन बढ्दा आर्थिक वृद्धि दर 6.5% हुने अनुमान गरिएको छ। राजधानीलाई तराईसँग जोड्ने धुर्त मार्गको अन्यल चिर्दै सरकारले नेपाली सेनालाई निर्माणको जिम्मा दिने महत्वपूर्ण निर्णय गर्यो। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले आफ्नो क्षमता वृद्धिका लागि नयाँ जहाज थप्नेदेखि ठूला जहाज ल्याउने गरेको सम्झौता पर्यटन क्षेत्रकै लागि उपलब्धिमूलक रह्यो। वर्षको अन्त्यमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासंघले पहिलो पटक महिला नेतृत्व पायो। 2073मा केही क्षेत्र भने जटिल अवस्थामै रहन पुगे। पुँजीगत खर्च नहुने प्रवृत्तिमा सुधार आएन। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार बेरुजु 3 खर्ब 96 अर्ब रुपियाँ पुगेको छ। 21वटा राष्ट्रिय गौरवका आयोजना मध्ये मेलम्ची खानेपानी र माथिल्लो तामाकोशी बाहेक अन्य आयोजनाको काम सन्तोषजनक देखिन सकेन। वित्तीय क्षेत्रमा तरलता संकट र मोबाइल सेवा प्रदायक कम्पनी एनसेलको कर प्रकरणले ठूलै आर्थिक हलचल निम्तायो। राजनीति आर्थिक समृद्धिको प्रतिबिम्ब नै हो। त्यसैले राजनीति नसंलिएसम्म अर्थतन्त्र सबल बन्न सक्दैन। नयाँ वर्ष राजनीतिक अन्यल चिर्न सफल भयो भने मुलुकको समृद्धि अब टाढा छैन। कान्तिपुर समाचारका लागि दिवाकर पन्त र सुमन पन्त, काठमाडौँ।
उद्योगी व्यवसायीले निजी क्षेत्र मैत्री बजेट ल्याउन प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वले आज प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर लगानीका लागि नीतिगत अस्पष्टता हटाउन पनि माग गरेको छ। जवाफमा प्रधानमन्त्री दाहालले निजी क्षेत्रको विकासका लागि लिखित सुझाव ल्याउन आग्रह गर्नुभएको थियो।
संशोधन गर्नुपर्नेलाई संशोधन, नयाँ बनाउनु पर्नेछ नयाँ बनाउने, यो प्रक्रियालाई पनि अगाडि बढाउनु जरुरी छ। म आशा गर्छु कि तपाईँहरूको यो टिमसँगको सहकार्य पक्कै पनि फलदायी हुन्छ।
आगामी बजेटमा पनि निजी क्षेत्रले चाहेका कुराहरूका बारेमा पनि छलफल गऱ्यौँ र उहाँले चाहिँ आफ्नो पोइन्टहरू चाहिँ 2-4 दिनमै बनाएर लिएर आउनुहोस्, त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा एक्सनमा जाने एउटा राम्रो हामीलाई चाहिँ आशाजनक कुरा पनि गर्नुभएको छ।
महासंघका नवनिर्वाचित अध्यक्ष भवानी राणाले आगामी दिनमा सरकार र निजी क्षेत्र बीचको सहकार्य थप मजबुत हुनुपर्ने बताउनुभयो।
समाचारमा पुनः स्वागत छ। माइती नेपालकी संस्थापक अनुराधा कोइरालालाई भारत सरकारले पद्मश्री सम्मान प्रदान गरेको छ। नयाँ दिल्ली स्थित राष्ट्रपति कार्यालयमा आज आयोजित विशेष कार्यक्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले कोइरालालाई उक्त पुरस्कार प्रदान गर्नुभएको हो। भारत सरकारले प्रदान गर्ने पद्मश्री पुरस्कार देशको चौथो ठूलो सम्मान मानिन्छ। कोइराला सो पुरस्कारबाट सम्मानित हुने यो वर्षको पहिलो विदेशी व्यक्ति हुनुहुन्छ। कोइरालाले बेचिएका महिला र बालबालिकाको उद्धार तथा संरक्षणमा काम गर्दै आउनु भएको छ। यसअघि उहाँ 2068 सालमा CNN hero घोषित हुनुभएको थियो। बिस्केट जात्राको चौथो दिन आज भक्तपुरको कुमाले टोलमा हात नभएको लिङ्गो ठड्याइएको छ। वर्षको अन्तिम दिनको दिउँसो जेठा गणेशको मन्दिर परिसरमा लिङ्गो ठाडो पार्ने परम्परा रहेको छ। स्थानीय प्रजापति समुदायले विधिवत पूजा गरेर हात नभएको लिङ्गो ठड्याइएको हो। कुमाले टोलमा लिङ्गोलाई जेठा गणेशको प्रतीकको रूपमा लिइन्छ। आज ठड्याइएको लिङ्गोलाई बिस्केट जात्राका अन्तिम बिहान ढाल्ने परम्परा रहेको छ। यसैगरी आजै भक्तपुरको भेलुखेल स्थित योसिङ खेलमा 55 हात लामो हात भएको लिङ्गो उभ्याउने गरिन्छ। नयाँ वर्षको 4 दिन अगाडि सुरु हुने बिस्केट जात्रा 8 दिन 9 रातसम्म मनाउने गरिन्छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा नयाँ वर्षको शुभकामना र उपत्यकामा नयाँ वर्षदेखि हर्न बजाउन निषेध गर्ने नियमले बढी चर्चा पायो। नयाँ वर्षको पूर्व सन्ध्यामा खगेन्द्र सङ्गरौला ट्वीट गर्नुहुन्छ, मलाई माया गर्ने, घृणा गर्ने, सम्झने, बिर्सने, दीर्घायु हो भन्ने, मरिजा भन्ने सबै मान्यवरलाई नयाँ वर्ष 2074 को हार्दिक एवं मंगलमय शुभकामना। यस्तै बाबाजीले लेख्नु भएको छ, प्रति व्यक्ति आय दोब्बर होस्, ऋण नलागोस्, लागेको भए यसै वर्ष तिरेर सकियोस्, सबै महानुभावमा नयाँ वर्षको अनेक अनेक शुभकामना। यता उपत्यकामा हर्न निषेधको आलोचना गर्दै विजय कुमार पाण्डे प्रश्न गर्नुहुन्छ, गति नियन्त्रण र लेन अनुशासनको कुनै व्यवस्था नगरी हर्न निषेध घोषणा गर्ने विश्वको सम्भवतः पहिलो महानगर। जग नहाली छाना, स्कुल नगई सिधै कलेज, चर्को जाम र बीच बाटोमा हिँड्ने महानगरवासीको प्रवृत्तिप्रति व्यङ्ग्य गर्दै सुशीला बस्नेत फेसबुकमा लेख्नुहुन्छ, घच्याक्क स्कुटर रोक्यो, एक्सक्युज मी, बाटो छोड्नुहोस् न प्लिज भन्ने हो कि लौरो बोक्ने मान्छे खोज्ने हो कि के पो गर्ने हो? र केदार शर्माले इलामबाट देखिएको सूर्यास्तको मनमोहक तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
खेल समाचार।
धनगढी प्रिमियर लिगमा घरेलु टिम चौराहालाई हराउँदै कञ्चनपुर आइकोनिकले पहिलो जित निकालेको छ। जारी प्रतियोगितामा लगातार दोस्रो हार बेहोरेको चौराहा आज कञ्चनपुरसँग 11 रनले पराजित भयो। सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा भएको खेलमा कञ्चनपुरले 20 ओभरमा 6 विकेट गुमाउँदै 105 रन बनाउन सक्यो। राम्रो सुरुवात गरेको कञ्चनपुरले 57 रन हुँदा पहिलो विकेट गुमाएको थियो, तर त्यसपछि थप 48 रन जोड्दा थप 4 विकेट खेर फाल्यो। कञ्चनपुरका लागि सुनिल धमला 39, सिद्धान्त लोहनी 27 र सागर पुनले 20 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कञ्चनपुरलाई कम स्कोरमा रोक्न रामनरेश गिरी र आरिफ शेखले 2-2 विकेट लिए। जवाफमा चौराहा 17 ओभर 4 बलमा 94 रनमा अल आउट भयो। खाता खोल्न नपाउँदै पहिलो विकेट गुमाएको चौराहाका कुनै पनि खेलाडीबीच राम्रो साझेदारी हुन सकेन। 26 रन हुँदा दोस्रो विकेट खेर फालेको चौराहाले 90 रन बनाउँदा 5 विकेट गुमाएको थियो। त्यसपछि जितका लागि 16 रन मात्र आवश्यक भए पनि चौराहाले थप 4 रन जोड्दा बाँकी 5 विकेट गुमायो। चौराहाका लागि कप्तान पारस खड्काले 23 तथा आरिफ शेखले 22 र पृथ्वी बास्कोटाले 19 रन बनाए। यस्तै अनिल मण्डलले 12 रन जोड्दा अन्य 4 खेलाडीले खाता खोल्न पाएनन्। चौराहालाई कम स्कोरमा रोक्न अविनाश कर्णले 3 तथा ललित सिंह भण्डारी र चन्द्र साउदले 2-2 विकेट लिएका थिए। अघिल्लो दुई खेलमा पराजित कञ्चनपुरलाई यो जितले ठूलो राहत मिलेको छ। डीपीएल अन्तर्गतको अर्को खेलमा विराटनगर किङ्सले सीवाईसी अत्तरियालाई 8 विकेटले हराउँदै प्रतियोगितामा दोस्रो जित निकालेको छ। एसएसपी क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको अत्तरिया 20 ओभरमा 92 रनमा अल आउट भयो। अत्तरियाका लागि 4 खेलाडीले मात्र दोहोरो अङ्कमा रन बनाए। यसअघि जस्तै आज पनि अत्तरियाले राम्रो सुरुवात गर्न सकेन। 16 रन बनाउँदा 2 विकेट गुमाएको अत्तरियाले 58 रन हुँदा 4 विकेट खेर फालेको थियो। थप 34 रन जोड्दा अत्तरिया अल आउट भयो। अत्तरियाका लागि महबुब आलम 27, करण केसीले 17, कप्तान ज्ञानेन्द्र मल्लले 14 र ज्ञानेन्द्र कुँवरले 10 रन जोडे। बलिङतर्फ विराटनगरका सन्दीप लामिछानेले 3 तथा जितेन्द्र मुखियाले 2 विकेट लिए। जवाफमा विराटनगरको सुरुवात खराब रहे पनि मिडल अर्डर खेलाडीबीच राम्रो साझेदारी हुँदा जित निकाल्न सफल भयो। विराटनगरले 11 ओभर 5 बलमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। 26 रनमा 2 विकेट गुमाइसकेको विराटनगरका लागि आसिफ शेख र दिपेन्द्र सिंह ऐरीले 67 रनको साझेदारी गर्दै जित दिलाए। आसिफले 46 रन बनाए भने दिपेन्द्रले 26 रनको योगदान गरे। जारी प्रतियोगितामा 3 खेल खेलेको विराटनगरको यो दोस्रो जित हो। अत्तरियाले भने 3 खेलमा 2मा हार र 1मा जित निकालेको छ। नकआउट चरणमा पुग्न अत्तरियालाई बाँकी खेल जित्नै पर्ने हुन्छ। जारी प्रतियोगितामा विराटनगर लक्ष्य पछ्याएर जित निकाल्ने पहिलो टिम हो। यसअघिका 7 खेलमा पहिले ब्याटिङ गर्ने टिम विजयी हुँदै आएका थिए। प्रतियोगितामा भोलि रूपन्देही च्यालेन्जर्स र काठमाडौँ गोल्डन्स तथा धनगढी टिम चौराहा र सीवाईसी अत्तरिया बीच प्रतिस्पर्धा हुनेछ। व्यावसायिक प्रतिष्ठानहरूले क्रिकेटमा लगानी गर्ने कल्चर नेपालमा भर्खरै सुरु भएको छ। डीपीएलमा विभिन्न 6 सहरको नामबाट टिम तयार गरेर प्रतियोगिता भइरहेको छ। 6 टिम मध्ये न्यू सृजनशील क्लब सीवाईसी अत्तरिया एउटा त्यस्तो टिम हो जसको कुनै पनि मालिक छैनन्।
धनगढीदेखि 12 किलोमिटर उत्तरमा पर्छ अत्तरिया। अत्तरिया सुदूरपश्चिमका 9वटै जिल्लाको संगम स्थल हो। विकासतर्फ उन्मुख यही अत्तरिया शहरमा छ न्यू सृजनशील युवा क्लब अर्थात सीवाईसी। यही सीवाईसीका कारण पछिल्लो समय अत्तरियाले क्रिकेटको शहरका रूपमा परिचय बनाउँदै गएको छ। धनगढीमा व्यावसायिक लीगको सुरुवात भएपछि भने सीवाईसीले क्रिकेटलाई पहिलो प्राथमिकतामा राखेको छ। क्लबमा आबद्ध 300 भन्दा बढी युवाहरूले स्वतस्फूर्त रूपमा दिने सहयोगले सीवाईसीले यसअघि पनि डीसीएलको लागि टिम तयार पारेको थियो, तर यसपटक लाखौं रुपैयाँ खर्च गरेर क्लबले बिना प्रायोजन डीपीएलमा टिम तयार पारेको हो।
हामी मात्रै एउटा सामाजिक संस्थाले आबद्ध भएर टिम लिएको छौँ। एउटा सबैको सहयोग, म त भन्छु अत्तरियावासीदेखि लिएर युवाहरू, विशेष युवाहरूको, यस क्लबमा आबद्ध भएका युवाहरूको एउटा जोस जागर र एउटा हिम्मतले गर्दा टिम लिएको हो। किनभने हामीसँग पर्याप्त पैसा पनि छैन, त्यो स्टार प्लेयरहरूलाई ल्याएर राख्ने त्यस्तो क्षमता पनि छैन, तैपनि एउटा कोसिस र प्रेसर पनि हो हामीलाई।
अत्तरियाले खेलाडी अक्सनमा कुल 7,90,000 खर्च गरेको थियो। जारी डीपीएलको सबै खर्च जोड्दा 15 लाख बढी हुने क्लबको बुझाइ छ। क्लबको सहयोगका लागि अत्तरियामा रहेका पसलदेखि अन्य व्यवसायीहरूले स्वतस्फूर्त रूपमा गरेको सहयोगले क्लब यति बेला ठूलो लगानी गर्न सफल भएको छ।
बाह्य अन्य सरकारी निकायबाट ठूलो सहयोग नभए पनि अब सबै युवाहरू हामी व्यवसायमा आबद्ध भएका कारणले जो जसलाई जति पर्छ विशुद्ध खालि एउटा हामीले यो समाजको लागि युवाहरूलाई खेल यो अत्तरिया क्षेत्रबाट हामीले खेललाई अगाडि बढाउनु पर्छ भन्ने सम्पूर्ण युवाहरूले धारणा राखी प्रति व्यक्ति 25,000, सिनियरहरूले 25,000, जुनियरले सक्नेले 10,000 त्यस्तरी मिलाएर गेममा इन्भेस्ट गरेका थियौँ।
क्लबमा अहिले 22 जना खेलाडीले निशुल्क प्रशिक्षण लिइरहेका छन्। क्लबले क्रिकेट खेलमा भविष्य खोज्ने युवालाई ठूलो प्लेटफर्म उपलब्ध गराएको खेलाडीको भनाइ छ।
क्लबले राम्रै अपर्च्युनिटी दिइरहेको छ। यो क्लबमा अब 3-4 साल भइहाल्यो खेलेको, अनि पे नि गर्नु पर्दैन, फ्रीमा खेलाइराखेको म्यानेजमेन्ट राम्रो छ।
उपलब्ध स्रोत र साधनको उपयोग गर्दै समुदायले सञ्चालन गरिरहेको यो क्रिकेट क्लब अन्य शहरका लागि पनि प्रेरणाको स्रोत बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथमा सबिना कार्की र टेकराज जोशी, धनगढी।
इटहरीमा सम्पन्न अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि पूर्वाञ्चलले जितेको छ। फाइनलमा पश्चिमाञ्चललाई 83 रनले हराउँदै पूर्वाञ्चलले उपाधि जितेको हो। इटहरीमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको पूर्वाञ्चलले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 161 रन बनायो। पूर्वाञ्चलका लागि कप्तान मिनास थापाले 68 र सन्दीप ढुङ्गानाले 28 रन बनाए। पश्चिमाञ्चलका लागि सन्दीप छेत्रीले 2 तथा अनिल खरेल र राहुल चौहानले 1-1 विकेट लिए। जवाफमा पश्चिमाञ्चल 15 ओभर 5 बलमा 78 रनमा समेटियो। पश्चिमाञ्चलका लागि अजय कौशल्याले 20 र मनोज गुरुङले 14 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। बलिङतर्फ पूर्वाञ्चलका विवेक यादवले 3 र मिनास थापाले 4 विकेट लिए। प्रतियोगितामा म्यान अफ the series पूर्वाञ्चलका मिनास थापा घोषित भएका छन्। उनले नगद 5000 रुपैयाँ प्राप्त गरे। यस्तै बेस्ट बलर पश्चिमाञ्चलका राहुल चौहान र बेस्ट ब्याट्सम्यान पूर्वाञ्चलका अंकित सुवेदी घोषित भएका छन्। राजधानीमा जारी महिला तथा पुरुष राष्ट्रिय लीग भलिबल प्रतियोगितामा आज बलिया टिमले आफ्नो वर्चस्व राखेका छन्। महिलातर्फ न्यू डायमन्ड, पश्चिमाञ्चल र शस्त्र विजय हुँदा पुरुषतर्फ नेपाल पुलिस, त्रिभुवन आर्मी र हेल्प नेपाल विजयी भएका छन्।
त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा भएको महिलातर्फको खेलमा न्यू डायमन्ड एकाडेमीले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हरायो। न्यू डायमन्डले पुलिसलाई 25-17 र 25-14, 22-25 र 25-21 को सेटमा हराएको हो। अर्को खेलमा पश्चिमाञ्चलले जावलाखेल युथ क्लबलाई 25-10, 25-6 र 25-13 को सोझो सेटमा पाखा लगायो। यस्तै सशस्त्रले अर्को विभागीय टिम आर्मीलाई 25-22, 25-15 र 25-14 को सेटमा हरायो। पुरुषतर्फ नेपाल पुलिसले ढोरपाटन क्लबलाई 25-14, 25-14 र 25-11 को सोझो सेटमा हराएको छ। अर्को खेलमा त्रिभुवन आर्मीले सशस्त्र प्रहरी बललाई 25-13, 25-12 र 25-13 को सोझो सेटमा पराजित गर्यो। यस्तै हेल्प नेपालले पश्चिमाञ्चललाई 25-23, 25-17 र 25-18 को स्कोरले हराएको छ। खेल समाचार यति नै। अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै खालसा स्थापनाका अवसरमा सिख धर्मावलम्बीहरूद्वारा आयोजित कार्यक्रममा प्रस्तुत भजनका केही अंश देखाउँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।